तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। के यस्तो माया होइन र, तिमीलाई थाहा छैन र। के यस्तो माया होइन र, तिमीलाई थाहा छैन र।
नायिका पूजा शर्मा। त्यसैले एउटा कुरा भन्ने मन लाग्यो, भन्ने कि नभन्ने? त्योभन्दा पहिला जितु नेपाल होइन त, जितु नेपाल तीनचोटि मात्रै, जितु नेपाल, राजाराम पौडेल, सुदर्शन थापा, पूजा शर्मा। पूजा शर्मालाई एकदम आशीर्वाद भित्र दिँदै हुनुहुन्छ कसले? ऊ हाम्रो आमाले। आउनुहोस् आमा, तपाईँको आशीर्वाद चाहिन्छ, आउनुहोस् अगाडि आउनुहोस्। पूजा शर्मालाई राम कहानीको लागि आमाको आशीर्वाद, यो आशीर्वादको लागि ताली खै त।
ठिक्क राम्रो भयो। म त बिरामी भएर रहरले हेर्न आएको थिएँ।
ल ल धन्यवाद,
रमाइलो गर्नु। टिभीमा देख्या मात्रै हो, नभए।
ल धन्यवाद, आमाको आशीर्वाद लागिरहोस्। अब म माइक सबलाई बोल्न दिनु पर्यो, परेको परेन? माइक दिन साथ हा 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 है त।
नमस्ते सम्पूर्णलाई। तिमीले मलाई त भनेको भने त मैले मात्रै भन्न पाउँछु। ओके, राम कहानी यही भदौ 22 भन्नाले यही फ्राइडे तपाईँहरूको छेउछेउको हलमा हामीहरू आउँदैछौँ हँसाउन, रुवाउन र माया धेरै पाउनको लागि, र आशा छ तपाईँहरूले धेरै माया दिनुहुन्छ भनेर। अब म यस्तो के त हेर्नुभयो, अब त्यसपछि के फिल्म भन्दाखेरि राम कहानी मेरो वर्षको एकचोटि मात्र आउँछ र सबैजनाले माया गर्नुहुन्छ भनेर आश गरेको छु। हेर्ने कि नहेर्ने? माथिबाट केही कुरै आएन, हेर्ने कि नहेर्ने? कहिले रे फिल्म? यही शुक्रबार। अनि हामी हलमा आउनेछौँ र तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ र तपाईँहरू शुक्रबार आउनुभयो भने तपाईँहरूसँगै हुन्छु र फ्राइडे, स्याटरडे, सन्डे हामी तपाईँहरूसँगै बसेर हेर्नेछौँ र यो 3 दिनमा एकदम धेरै माया गरेर घर घरमा दाई बहिनीदेखि सबैजनालाई भनिदिनु होला भनेर आश गरेको छु। र love you all, thank you so much.
खै त उहाँ गरेर खै त, ए तिमी गर त उहाँ गरे खै होइन, उहाँले उहाँ गरे तिमी के गर्छौ? समातेर राख्ने खल्ती छ त्यहाँ, ल पाइन्टको खल्तीमा राख्छु भन्छ यार उहाँ गरेर। ल यस्तो पनि हुन्छ।
हाम्रो हाफ पाइन्ट चाहिँ बरु माथि गयो नि केही फरक पर्दैन नि, ठिकै छ नि। लोग्ने मान्छे त पहिलेदेखि नै हाफ पाइन्ट लाउने हो, ठिकै छ। महिलाको हाम्रो त्यो दाईको त्यहीँ छ, घुँडैमा छ, उता बहिनीको त माथि लैसक्यो। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न त यिनीहरूले।
1 2 3 4। यो भाइले गजबसँग भन्यो यार, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। एकचोटि फेरि भन त, राम कहानी हो, राम कहानी यस्तो खतरा खतरा भन्नुपर्छ है त। त म सबभन्दा पहिला निम्ताउँछु अत्यन्त हास्य कलाकार राजाराम पौडेललाई। पौडेललाई ताली। राजाराम पौडेल देखेपछि हाँस्नु पऱ्यो नि, हो कि? एकचोटि हाँस्नुहोस् त। होइन, अब हाँस्ने शैली चेन्ज गर्ने सबजनाले है त। राजाराम पौडेल भन्छु, हा हा होइन, हा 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 तीनचोटि है त। राजाराम पौडेल, राजाराम पौडेल। अब जो आउँछ त्यस्तै गर्ने है त। अब म यहाँ निम्ताउन चाहन्छु अर्का हास्य कलाकार, मुन्द्रा चाहिँ लाछै छैन, त्यो पो हेर्नु पर्यो यार। जितु नेपाल, जितु नेपाल आउँदै हुनुहुन्छ। जितु नेपाललाई ताली है त, ताली ताली ताली। जोस आएन भने हामी त हिँडिहाल्यो, गाडी भाइ ड्राइभर छ कि छैन? हो, यो हुनुपर्छ। हेर्नुहोस्, टी सर्टको मुनि स्कर्ट लाएर आउनु भएको छ।
जितु नेपालजी, ताली जोस हुनुपर्छ होइन नि गुरुजी, कता हुनुहुन्छ? स्टार्ट गर्नुहोस् त। तर हामी ज्यानकै जाँदैनौँ ल जा।
डढाएर आएर डढ्न बाँकी रहेछ। यो चाहिँ दमकल नआइपुगेर त्यस्तो भएको, बेलैमा दमकलले ननिमाएपछि यस्तो हुन्छ। यी तिनवटा किन फेरि गरेका छन्, के भयो? होमवर्क नगरेर हिँडिएछ, परालेछ, दुनियाँ गरेछ, घर गयो मोटु पतलु। तिमीहरूका त नि यिनले के खिच्या नि फेरि आमाको मोबाइल लिएर आएको कि भेट्टाको? अहिले त घरमा हामीलाई भन्दा बढी छोराछोरीले मोबाइल चलाउन आउँछ। अब यी दाइ आज व्यवहार ठन्डा राम केही छैन, भरे घरमा भाउजूले कति कमाइ त के कहाँ कमाउनु तेरो दाइ पैसा जति आएर पूजा शर्मा हेऱ्यो दिनभरि त्यही भयो। अब दिनभरि पूजा शर्मा ठन्डा राम घरमा। अनि अब त्यही पूजा हेरे भइगयो नि, अब के को हेर्नु, अब हेर्नु त पैसा तिर्नुपर्छ भन्ने, हलमा आइज भन्ने छ भन्ने। यस्तै हो दाइ, व्यापार ठिकै छ दाइ। ल आइयो हजुर, आइयो हजुर, हजुर 200 को माल 50मा, 200 को माल 50मा तिरेर कसैलाई नाफा हुन्छ? अब यहाँ माथि पर्नु भएको आमामामामा चाइनाले बेलैमा बनाइदिएको थियो र बस्नु पाउनु भयो। धेरै माथि नसर्नु, झरेर गाडीको छतमा पर्नु होला र पुतल सेडा पुग्नु होला। जे होस् बधाई छ, ड्रेस सर्कल बाल्कनीमा पर्नुमा चाहिँ पाएर यता सिन पूजा यता यही हो, हिरोइन यही हो। बुढेसकालमा फिल्म हेर्नुपर्छ बा, घर बसेर काम छैन, रमाइलो हुन्छ। हाम्रो सञ्चारकर्मी मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, पत्रकारहरू साथीहरू पनि आउनु भएको छ, सबैलाई नमस्कार। म्यानेजमेन्ट पानी सानी पानी बनाउनु भएको छ। आजको यो कार्यक्रम यो एउटा टी सर्ट र पानीको भरमा हो, अरू केही छैन ठन्डाराम भन्दै तपाईँहरूको समय एकैछिन हामीले लियौँ, तपाईँ उपस्थिति भइदिनु भयो। म त हास्य कलाकार, म यही क्षेत्रको, मैले अघि भने यी तल हो मेरो घर, आफ्नो ठाउँमा आउन पाउँदा खुसी लाग्यो। शोभित सर पनि एकदमै राम्रो निर्देशक हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व। त्यही नै हो, अब जति जे गरे पनि कुरो त्यही हो, बुझे भइगयो। अब फिल्म हेर्न आउनुहोस् भन्छौँ हामी सबै कलाकार, सबैले राम्रो फिल्म बनाएको छ भन्छौँ, प्रचार गर्छौँ, यो एउटा शैली हो। तर अब रामकानीमाथि माग्ने बुढा चाहिँ आज बेलुका आइपुग्छन्, भोलिबाट उहाँ हामीसँग जोइन गर्नुहुन्छ। रविन्द्र झा, राजाराम पौडेल, विल्सन विक्रम राई टक्मी पनि यो फिल्ममा छन् र म पनि छु। तर यहाँ अलिकति मेरो फोटोलाई चाहिँ कैफियत गरेर छ, यो टडक सानो लिएर आएर त्यस्तो भएको हो। फिल्ममा चाहिँ पुरै छ जितु नेपाल, पुरै। आकाश श्रेष्ठ र पूजा शर्माको लभ परे नसम्झिनु, फिल्ममा पुरै लभ गर्ने नि जित हो। आकाशले त चुक्न नि पाउँदैन, त्यही टडक टडेर तिम्रो लागि म छु दुनियाँ छोडिदेऊ भनी मात्रै हो। त्यस्तो छ कुरो चाहिँ, हेरेपछि थाहा हुन्छ कति हाँस्नु भयो कि हामी भाउजू। आहा आमामा भर्खर मेहेन्दी लाउनु भयो, बधाई छ हजुर। तिज आएको छ नि त, तिजाको लहर आइयो बहिलाई। आज हाम्रो तरखानी कार्यक्रम छ। अहिले त गीत पनि कस्तो, तिजाको लहर आयो बरीलाई, बुढाले बासी भात खायो बरीलाई, साथी त पकायो खान्छ। ल ठिकै छ, यहाँहरू सबैलाई शुभकामना छ। तिजको शुभकामना दिदीबहिनीहरूलाई। धेरै दर नखानुहोस्, अलिकति अहिले समय काल बेला परिस्थिति ठिक छैन, पार्टी प्यालेसतिरको खाना पनि त्यति राम्रो हुँदैन, ठिक्क खानुहोस्, थोरै खाना खानुहोस्, धेरै नाच्नुहोस्, नाचेर फुर्तिलो भएर बुढालाई गएर ए बुढा उठ अब चानस दिने हो। पहिले पहिले बुढा नाच्थे, अहिले बुढा जिउ खाएर घरमा छन्, बुढी नाच्छ नाच्दै। नाच्नुहोस्, हाँस्नुहोस्, सबैभन्दा जिन्दगीको रमाइलो नै यही हो र त्यही रमाइलोलाई हामी तपाईँहरूलाई निम्ता गर्न आएका छौँ। फेरि पनि भन्न चाहन्छु, फेरि धेरै कर गरेर भन्ठान्नु होला, यो प्रचार हो, तपाईँहरूलाई मनोरञ्जन हुने चलचित्र छ, हामी पनि त्यो विश्वास दिलाउँछौँ र हल हलमा पनि हामीलाई भेट्न सक्नुहुन्छ भन्दै आज काेटेश्वरमा आएर पहिलोचोटि धेरै ठाउँमा अन्य कार्यक्रम गर्न गइयो देश विदेश, तर काेटेश्वरमा आज टडक चढ्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद। यो अहिले यहाँ एकछिन पूजा शर्मा र आकाशजीले डान्स गर्दाखेरि टडक नगुडोस्, ओस चाहिँ गतिलो हाल्यो नि, नाच्दा नाच्दै फेरि ग्वारको पुर्याउला नि, तिम्रो लागि भन्दा भन्दै तलतिर यस्तो नहोस् भन्दै हाम्रो भाइहरूले एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो। भन्दै बिदा लिन्छु। माथि सबैलाई नमस्ते है, भलो 22 राम कहानी।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
मेरो डान्स कस्तो लाग्यो?
ऊ माथि मान्छेलाई सोध त,
मेरो डान्स कस्तो लाग्यो?
अब राम कहानी कहिले चल्ने भनेर सोध त।
अब राम कहानी कहिले चल्ने?
भदौ 22 हेर्नु है। टाटा।
अर्को वर्ष पनि नाच्छु।
अर्को वर्ष पनि नाच्छु।
पूजा शर्माको अगाडि नाच्छु।
पूजा शर्मा अगाडिको नाच्छु।
धन्यवाद।
म तिम्रो छेउ तिमीलाई लिन